यहाँ मेयर साहबले बडो मिठो भाषण पनि गर्नुभयो, साहित्यिक राम्रो ज्ञान भएको साथी हो। म उहाँको कहिलेकाहीँ युट्युबमा मिडियामा यसो हेर्छु, गिटार बजाएर गीत गाउँदै गरेको दिनभरिको थकानपछि, कार्यक्रमको थकानपछि मलाई पनि प्रेरणा जागो। मैले अस्ति भर्खर मलाई रविन गन्धर्व भाइले मलाई कि मैले चाहिँ सारङ्गी राम्रो लाग्छ हौ भनेको थिएँ, उहाँले ल्याइदिनु भएको छ। अब म पनि सारङ्गी सिकेर बजाएर त्यता पनि ध्यान दिन खोज्दैछु। मेयर साहब तपाईँले गिटार बजाउनु, म सारङ्गी बजाउँ कि भन्दैछु। यो उद्घाटन समारोह विशेष समारोहका सभाध्यक्ष, यस Wonders Amusement Parks and Attraction प्रालीका अध्यक्ष मेरा मित्र आकर्षण पोखरेलजी, यस कार्यक्रममा उपस्थित प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, स्काईवाक हेर्न, चढ्न, डुल्न र पर्यटकीय मनोरञ्जन लिन आउनुभएका सम्पूर्ण पर्यटक साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धेरै विषयवस्तुहरू यहाँहरूका बीचमा प्रकाश पारिसकिएका छन्। म ती विषयवस्तुहरूलाई नदोहोऱ्याउने अनुमति चाहन्छु र म यो परियोजना सञ्चालनको प्रारम्भदेखि नै कोशी प्रदेश सरकारको मन्त्रीको हिसाबले, प्रदेश सभा सदस्यको हिसाबले र अहिले मुख्यमन्त्रीको भूमिकामा समेत उद्घाटन गर्ने अवसर प्राप्त गर्ने एउटा सौभाग्य मैले प्राप्त गरेको छु। यसर्थ म प्रदेश लगानी बोर्डका सीओ लगायत कर्मचारी साथीहरू, यस प्रालीका सञ्चालक अध्यक्षज्यू लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो परियोजना करिब 2 वर्षमा सकिने परियोजना 4 वर्ष करिब लाग्यो। यो परियोजनाका क्रममा विभिन्न विधामा विभिन्न क्षेत्रमा सहयोग गरेर खट्नुहुने सबै मित्रहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसलाई हामीले सम्मान पनि गरिसकेका छौँ। सम्मानित हुने सबै साथीहरू, सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको प्राविधिक पक्षको बारेमा सञ्जीवजीले धेरै कुराहरू प्रकाश पार्नुभयो, म त्यता जान चाहन्न। वास्तवमा तीनटा कुराहरू पर्यटनसित जोडिन्छ भन्ने लाग्छ। एउटा प्राकृतिक सौन्दर्यको अवलोकन भ्रमण हुन्छ। नेपाल त्यसका लागि सबै हिसाबले पर्फेक्ट एउटा कन्ट्री हो र त्यसको प्रस्थान बिन्दु अथवा पहाड र हिमालको प्रस्थान बिन्दुको रूपमा रहेको धरान, साँगुरी गढी, भेरेटार यो एउटा अनुपम स्थान पनि हो। आज गर्मी छ, अलिक पसिना पनि आइरहेको छ। यो भेरेटारमा आएर बेहोरेको पहिलो नै हो जस्तो लाग्छ मेरो जीवनमा पनि। त्यसपछि दोस्रो हाम्रा कल्चरहरू, कल्चरली पनि सांस्कृतिक हिसाबले पनि हाम्रो प्रदेश नेपालको एउटा अनुपम प्रदेश हो। हिमाल पहाड तराईको भौगोलिक बनावट मात्रै होइन, जाति भाषा धर्म संस्कृतिका धेरै अध्यायहरू भएको ठाउँ हो र त्यो अध्यायमा पनि नेपालका सबै प्रदेशभन्दा उत्कृष्ट र धेरै सङ्ख्यामा भएको ठाउँ पनि हो। त्यो पनि हामी देख्ने, सुन्ने, सिक्ने अवसरहरू प्राप्त गर्नेछौँ। तेस्रो, हामीले दुईटा कुराको अलावा हामीद्वारा निर्मित गरिएका विभिन्न संरचनाहरू पर्यटकीय मनोरञ्जनका लागि, पर्यटकीय प्रबन्धनका लागि, पर्यटकहरूलाई आकर्षण गर्नका लागि बनाइएका विभिन्न संरचनाहरू तेस्रो पर्यटन क्षेत्रका एउटा गन्तव्यहरू हुन्। यी तिनटै क्षेत्रमा हामीले उचित संयोजन व्यवस्थापन गर्न सक्यौँ भने पर्यटकीय गन्तव्यमा मान्छेहरू आउने गर्छन्। यद्यपि धेरै कुराहरू बाँकी छ, हाम्रा संरचनागत विकासहरू बाँकी छन्, हाम्रा सडक संरचनाहरू राम्रा छैनन्, सुरक्षा प्रबन्धका बारेमा पनि कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ।
त्यो लगायत अरू हाम्रा व्यवस्थापकीय पक्षहरूमा पनि भएका कमजोरीले हाम्रो पर्यटन क्षेत्रले जुन मात्रामा फड्को मार्नुपर्ने हो, जुन मात्रामा गुणात्मक एउटा उपलब्धि हासिल गरेर आज हाम्रो क्षेत्रबाट मान्छेहरू पलायन होइन, हाम्रो क्षेत्रबाट पलायन भएका मान्छेहरू फर्किने र अन्यत्र क्षेत्रबाट पनि हाम्रोमा मान्छेहरू बसोबास व्यवसाय गर्न आउनुपर्ने हो, त्यो उल्टो गतिमा अगाडि बढिरहेको छ। यसलाई सच्याउने काम पनि हाम्रो हो, यसलाई सुल्टो गतिमा हिँडाउने काम पनि हामी प्रदेशवासीको काँधमा आएको छ। म धरान उपमहानगरपालिका र साँगुरीगढी गाउँपालिकालाई विशेष बधाई धन्यवाद पनि भन्न चाहन्छु। त्यसमा हामी पनि जोडिन्छौँ प्रदेश, उहाँहरूलाई पनि विशेष धन्यवाद बधाई भन्न चाहन्छु। हामीले यसको प्रारम्भमै 2077 सालमा यसको पहिलो मिटिङमा नै हामीले दुईटै पालिकाहरूलाई आमन्त्रण गरेर हामी दुई तहका संरचना, तिनटै सरकारहरूको यो हाम्रो सामूहिक कर्म हो, सामूहिक एउटा काम हो भन्ने हिसाबले चाहिँ हामीले गर्न पहिलो मिटिङमा उहाँहरूलाई आमन्त्रण गर्यौँ। नेतृत्व परिवर्तन होला तर संरचनाहरू सबै सहभागी छौँ। त्यस कारणले प्रदेशले सबैसँग सँगै हिँड्न चाहेको छ। कतिपय सन्दर्भहरूमा इग्नोर गर्दा पनि मिल्थ्यो होला, कतिपय सन्दर्भमा स्केप गर्दा पनि मिल्थ्यो होला, तर हामीले प्रारम्भदेखि नै तिनै त साँगुरीगढी, धरान र कोशी प्रदेश सरकार मिलेरै हामीले सँगै बढ्ने प्रयास गरेका छौँ। र हाम्रो अभ्यासले पनि, हाम्रो संवैधानिक व्यवस्थाले पनि यी कुराको लागि हामीलाई निर्देशन गरेको छ। हाम्रो लामो अभ्यासले, नेपालको संस्कृतिले, हाम्रा कल्चरली, हाम्रा यी सबै कुराहरूले पनि हामीलाई सँगै हिँड्नलाई नै प्रेरणा प्रदान गर्छ भने नेपालको संविधानले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा प्रवेश गर्दा तीन तहका बीचमा सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्न निर्देशन गरेको छ। त्यो मुताबिक नै हामी बढ्न चाहेका हौँ। यस कुरामा हामी इक्वल फुटिङमा तिनटै संरचनाहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, हामी सँगै इक्वल फुटिङमा हिँड्न चाहन्छौँ। क्षेत्राधिकार फरक हुन सक्ला, जिम्मेवारीहरू फरक हुन सक्लान्, तर हामी तीन तहका सरकारहरू जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा, देशको विकास र समृद्धिमा, यहाँको आर्थिक उन्नति प्रगतिमा हामी सँगैको सामूहिक सहकार्य भएन भने अथवा तीन तहको सहअस्तित्व, सहकार्य र समन्वय भएन भने सम्भव छैन भन्ने कुरा चाहिँ धेरै घटनाक्रमले पुष्टि गरेका छन्। यस कुरामा हामी स्पष्ट छौँ। आज हामीले यो एउटा भेटार स्काइवाक परियोजनाको निर्माण र उद्घाटन गरिरहँदा हामी गर्वले हाम्रो छाती ठक्क फुलेको पनि छ। प्रदेश सरकारको लगानी प्राधिकरण हामीले बनायौँ, त्यसले करिब 4 वर्ष अथक प्रयास गर्दाखेरि हामीले एउटा काम सम्पादन गरेर बाहिर ल्याउन सकेका छौँ। खुसी हुनुपर्ने कुरा छैन, धेरै हाम्रा अरू परियोजनाहरू पाइपलाइनमा छन्, सञ्चालनका तहमा आउनको लागि केही समय पर्खिनु पर्नेछन्, तर एउटा परियोजना आउँदा पनि आज हामी हर्ष विभोर भएका छौँ, खुसी भएका छौँ। किन भन्दाखेरि नभइराखेका ठाउँमा एउटा काम हुँदा पनि खुसी त हुँदो रहेछ नि। अरू दर्जनौँ परियोजनाहरू हाम्रो पाइपलाइनमा छन्, कतिपय कानुनको अभावमा, कतिपय समन्वयको चाहिँ अभावमा, कतिपय अरू व्यवस्थापकीय कुराका अभावले गर्दाखेरि सुरु भएका छैनन्। त्यसलाई हामीले छिटो ल्याउने, यसमा अलिकति राजनीतिक अस्थिरता, सरकार फेरबदल, गठन पुनर्गठनले पनि हामीलाई डिस्टर्बेन्स गरेको छ। यस कुरालाई हामी सबै कुराको उचित व्यवस्थापन गरेर अब हामी छिटै अगाडि बढ्ने तर्खरमा छौँ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँ साँगुरीगढीका अध्यक्षज्यूले केही बजेटमा आएका केही कुराहरू, गुनासाहरू राख्नुभयो। मैले मिडियाहरूमा त पढ्दै थिएँ, तर सबै कुराहरू किनभने मलाई थाहा पनि थिएन, अहिले उहाँले भन्नुभयो। म नेकपा एमालेका जिल्ला अध्यक्ष आउनुभएको होला, शिव आङ्लाजी, धनकुटा जिल्लाका अध्यक्षज्यू, माननीय निर्धन राईज्यू लगायत साथीहरू हुनुहुन्छ। के हो नेकपा एमालेका तर्फबाट यस कुरामा उचित संयोजन, सहकार्य, समन्वय गरेर यस कुरालाई छिटो समाधान गर्नको लागि म पार्टीको नेताको हैसियतले पनि र मुख्यमन्त्रीको ठाउँबाट पनि आग्रह अनुरोध गर्न चाहन्छु। यी कुराहरू छिटै व्यवस्थापन हुन्, एमालेको त्यसमा भूमिका अग्रणी रहोस् भन्ने कुरा म उहाँहरूलाई पनि भन्न चाहन्छु र पालिका अध्यक्षज्यूलाई पनि यस कुरामा आवश्यक सहयोग सहकार्यका लागि तत्पर रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने यो लज्जास्पद पनि हो, उहाँले आफैले लज्जाबोध भयो भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि यो कुरा टुङ्ग्याउनुपर्छ। हामीसित म एउटा कुरा भन्न चाहन्छु, यो हाम्रा धेरै खालका युद्धहरू हेरौँ, हाम्रा बीचका लडाइँहरू हेरौँ, हाम्रा बीचका प्रतिस्पर्धा, हाम्रा बीचका शक्तिका सङ्घर्ष हेर्नुहोस्, अन्तिममा सहमतिमा नै टुङ्गिएका छन्। नेपालकै लामो द्वन्द्व, 10 वर्षे द्वन्द्व पनि अन्तिममा सहमतिमा टुङ्गिएको छ। 12 बुँदे होस् वा कुनै ठाउँमा भएको होस्, धेरै ठुल्ठुला युद्धहरू पनि अन्तिममा सहमति। यसले विनाशपछिको सहमति चाहिँ उपयुक्त हुने हो र विनाश अघि नै सहमति गर्दा चाहिँ के बिग्रिन्छ र? यो कुरामा हामी राजनीति गर्ने मान्छेहरू खास गरी सबै क्षेत्र उत्तिकै जिम्मेवार हो, त्यो मध्ये पनि राजनीति गर्ने मान्छेहरूले चाहिँ अलिक दूरदृष्टि राखेर यो कुराहरूलाई पहिला सोच्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यो कुरा समाधान होस्, यसमा मेरो भूमिका सहयोगी सकारात्मक रहने कुरा म विश्वास दिलाउन चाहन्छु। यहाँ मेयर साहबले बडो मिठो भाषण पनि गर्नुभयो, साहित्यिक राम्रो ज्ञान भएको साथी हो। म उहाँको कहिलेकाहीँ युट्युबमा मिडियामा यसो हेर्छु, गितार बजाएर गीत गाउँदै गरेको दिनभरिको थकानपछि, कार्यक्रमको थकानपछि मलाई पनि प्रेरणा जागो। मैले अस्ति भर्खर मलाई रविन गन्धर्व भाइले मलाई कि मैले चाहिँ सारङ्गी राम्रो लाग्छ हौ भनेको थिएँ, उहाँले ल्याइदिनु भएको छ। म पनि सारङ्गी सिकेर बजाएर त्यता पनि ध्यान दिन खोज्दैछु। मेयर साहब तपाईँले गिटार बजाउनु, म सारङ्गी बजाउँ कि भन्दैछु। यो कहिलेकाहीँ सिक्ने क्रम चाहिँ जहाँबाट पनि हुन्छ। अब यो उहाँले मलाई अघि भन्नु पनि भयो, इटहरी र हाम्रो बिचमा केही समस्याहरू छन्, मुख्यमन्त्रीज्यू पहल गरिदिनु पर्यो भन्नुभयो। म यस कुरामा पनि चाँडै नै दुईटा उपमहानगरपालिकासित प्रदेश सरकारसहित बसेर यसलाई हामी उहाँहरूका विवादहरूलाई अन्त्य गर्ने काममा समन्वय गर्नेछौँ। यो हाम्रो जिम्मेवारी पनि हो। यस म उहाँलाई चाहिँ यो कुरा यही सभा मार्फत आग्रह गर्न चाहन्छु। आज हामी जहाँ उभिएका छौँ यसको एउटा यहाँ टावर थियो, हामी पहिला पनि आएर कहिलेकाहीँ चढ्ने गर्थ्यौँ केटाकेटीदेखि नै। त्यो टावरको नाम चाहिँ चार्ल्स भ्यू टावर भनिन्छ क्यारे, भेटारवासीहरूलाई यो बढी थाहा होला। मेरो ख्यालमा अहिलेका राजा, बेलायतका राजा तत्कालीन राजकुमार भएको अवस्थामा सायद यो बाटो धनकुटा धरानको सडक पनि बेलायत सरकारको सहयोगमा बनेको हुनाले आफ्ना नेपाल आएका सन्दर्भमा आफ्नो परिजनहरू, सञ्चालन भएका परिजनहरू वा पर्यटकीय मनोरञ्जन केही लिन पनि उहाँ आउनुभएको थियो होला। उहाँ आएको बेला नै उहाँको नाममा चार्ल्स टावर बनाइएको भन्ने मैले सुनेको छु। त्यतिखेर म अलिकता चाहिँ टिनेजर थिएँ, स्कुल पढ्दै थिएँ, मैले सुनेको थिएँ। पछि आएर मैले चढेँ पनि। आज त्यही ठाउँमा हामीले एउटा भेटार स्काई वाक बनाएका छौँ। खुसीको कुरा हो। म आकर्षणजीलाई भन्न चाहन्छु, कुनै माध्यमबाट तपाईँको चार्ल्स भ्यू टावर त सधैँ छ, त्यही ठाउँमा हामीले स्काई वाक पनि बनायौँ भनेर सन्देश प्रवाह गरिदिनु भयो भने त्यो पनि एउटा राम्रो हुन्छ र त्यसले हाम्रो पर्यटन प्रवर्धनका लागि थप बल प्रदान गर्छ, प्रचार प्रसारको लागि पनि बल प्रदान गर्छ भन्ने लाग्छ। त्यसो हुँदा बेलायतीहरू पनि हाम्रो स्काई वाक चढ्न आइपुग्ने सम्भावना बढ्छ। यो पर्यटकीय साँगुरीगढी महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। भेटार भन्छौँ हामी चलन चल्तीको भाषामा, भेटारमा हो। यहाँ पर्यटकहरूको आगमन चाहिँ तीव्र छ। यो वर्ष राम्रो भयो विगतको वर्षहरूभन्दा। र यहाँ तपाईँहरूले भने जस्तो गुनासो गरे जस्तो हामीले भर्खरै धेरै राउन्डमा हाम्रो प्रदेश प्रहरी प्रमुखसित बसेर हामीले छलफल गरेका छौँ। सुरक्षा व्यवस्था अघि मेयर साहबले पनि भन्नुभयो, सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुन्छ। हामी चाँडै नै प्रदेश सरकार र प्रदेश प्रहरीको सहकार्यमा हामी चाहिँ प्रदेश पर्यटन प्रहरी एउटा चाहिँ सानो टोकरी निर्माण गर्छौँ, चाँडै गर्छौँ। त्यसले पर्यटक क्षेत्रलाई मात्रै हेर्छ, पर्यटकलाई पर्ने असुविधाहरू, पर्यटन क्षेत्रमा पर्ने समस्याहरू, पर्यटन क्षेत्रको सुरक्षाको प्रत्याभूति गर्ने कामहरू गर्छ। त्यसलाई हामी चाँडै गरेर भेटार, कन्याम, त्यसपछि अरू क्षेत्रहरू पाथिभरा, हलेसी, हाम्रा बोर्डरहरू जोगमुनी, काँकरभित्ता, पशुपतिनगर लगायतका ठाउँहरूमा र अन्य ठाउँहरू धनकुटामाथि हिले यी क्षेत्रहरूमा हामी सकेसम्म पर्यटन प्रहरीको व्यवस्था गरेर सुरक्षाको प्रत्याभूति गराउने कामको पनि हामी अगुवाई गर्दैछौँ। यी कामहरू हामी चाँडै सुरु गर्छौँ, देखिने गरी सुरु गर्छौँ प्रदेश सरकारकै हामी नेतृत्वमा अगुवाईमा। अर्को यो स्काई वाक संयोगले अहिले ढिलै उद्घाटन।